प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज दिउँसो 1 बजे बैठक बस्नेछ। संसदमा पेश भएका अध्यादेशहरूलाई निर्णयार्थ पेश गरेर प्रतिनिधि सभाबाट आज नै पारित गराउने तयारी सत्ता गठबन्धनले गरेपछि प्रमुख प्रतिनिधि दलहरूले रोक्ने रणनीति बनाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने मुख्य 5 दलका प्रमुख सचेतकहरूसँग सभामुख देवराज घिमिरेले हिजो गरेको छलफलमा सरकारले पेश गरेका 6वटा अध्यादेशमाथि सदनमा दर्ता भएका अस्वीकारको सूचनालाई निर्णयार्थ पेश गर्ने सहमति भने जुटेको छ। अध्यादेश अस्वीकार गर्नेहरूको तर्फबाट सामूहिक प्रस्ताव पेश गर्ने र हरेकलाई 3 मिनेट समय दिने तयारी सरकारको छ। त्यसपछि आज नै प्रतिनिधि सभाबाट पारित गर्ने तयारी सत्तापक्षको छ। नेपाली कंग्रेस, नेकपा एमाले सहित सरकारलाई समर्थन गरेका दलहरू संघीय संसदको दुवै सदनबाट अध्यादेश पारित गराउने रणनीतिमा छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सहितका विपक्षी मोर्चामा रहेका रास्वपा, एकीकृत समाजवादी, राप्रपा, जनमोर्चा भने अध्यादेश दुवै सदनबाट अस्वीकार गरेर जानुपर्नेमा उभिएका छन्। प्रतिनिधि सभामा अध्यादेश पारित गरेर अघि बढ्नका लागि कांग्रेस एमालेको बहुमत संख्या रहे पनि राष्ट्रिय सभामा सरकारलाई समर्थन गरेका जसपा नेपाल असन्तुष्ट छ। अध्यादेशलाई असफल गराउने रणनीतिमा जुटेका विपक्षी दलले जसपा नेपालका नेताहरूसँग पनि छलफल गरेका छन्।